नमस्कार सबैजनालाई हार्दिक स्वागत छ गोरखापत्रको ज्ञान सागरमा। आज मिति 2082 साल वैशाख 3 गते बुधबार। गोरखापत्र वस्तुगत प्रश्न उत्तरको सङ्गालोमा सबैभन्दा पहिलो प्रश्न रहेको छ, फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन् भनेको छ। यहाँ उत्तर रहेको छ एलन मस्क। फोर्ब्सका अनुसार हाल विश्वभर 3028 जना अरबपति रहेका भनेर यहाँ लेखेको छ। नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरी 2 अर्ब डलरका साथ 1729औं स्थानमा रहेका छन्। सन् 2024मा उनी विश्वभरका 2781 अर्बपतिमध्ये 1764औं स्थानमा थिए भनेर लेखेको छ। विश्वका सर्वाधिक 10 धनाढ्यहरू, जसमध्ये सर्वाधिक टप 10 धनाढ्यमा चाहिँ नम्बर 1मा इलन मस्क रहेको छ, कम्पनी टेस्ला, स्पेस एक्स। त्यसपछि नम्बर 2मा रहेको छ मार्क जुकरबर्ग, कम्पनी मेटा। अनि नम्बर 3मा जेफ बेजोस रहेको छ, अमेजन कम्पनी। त्यसपछि 4 नम्बरमा ल्यारी एलिसन, ओरियाकल कम्पनीको। त्यसपछि रहेको 5 नम्बर रहेको छ बर्नार्ड अर्नल्ड, LVMH company रहेको छ। त्यसपछि गएर 6 नम्बरमा रहेको छ वारेन बफेट, हाथवे कम्पनी। त्यसपछि 7मा रहेको छ ल्यारी पेज, गुगल कम्पनीबाट। त्यसपछि 8मा रहेको छ सर्गेई ब्रिन, गुगलबाटै। त्यसपछि गएर नम्बर 9मा रहेको छ अमान्सिया ओर्तेगा, जाराबाट। त्यसपछि गएर 10 नम्बरमा रहेको छ स्टिभ ब्लमर, माइक्रोसफ्ट कम्पनी। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, बासुशशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। प्रश्न नम्बर 3 रहेको छ, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो भनेर भनेको छ। उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत्र 14देखि 16। प्रश्न नम्बर 4 रहेको छ, लन्डन स्थित स्पेलथोन सिमरिक अवार्ड ट्रस्टले स्पेलथोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ पत्रकार किरण शर्मा। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत्र 27 गते। प्रश्न नम्बर 6 रहेको छ, अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ गुवालुङ। प्रश्न नम्बर 7 रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्रा कृष्ण गौतम, उपन्यास अद्वैत। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत्र 26देखि 27 गतेसम्म। यसै गरी प्रश्न नम्बर 9 रहेको छ, कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षतामा को निर्वाचित भएका छन्? यसको उत्तर यहाँ रहेको छ प्राडा विजय प्रसाद मिश्र। यसै गरी प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? यसको सही उत्तर रहेको छ दिपेन्द्र सिंह एरी। यसै गरी प्रश्न नम्बर 11, नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 1 गते। नगरकोट भ्रमण वर्ष उद्घाटन विक्रम सम्वत 2082 वैशाख 1 गते रहेको छ भने राष्ट्रपति रामचन्द्र पौडेलले उक्त उद्घाटन गर्नुभएको।
आन्तरिक 10 लाख र बाह्य 1 लाख पर्यटक भित्र्याउने लक्ष्य रहेको भनेर यहाँ लेखेको छ। यसै गरी प्रश्न नम्बर 12, जुड शीतल पर्व कहिले मनाइन्छ? यसको उत्तर रहेको छ वैशाख 2 गते। यसै गरी प्रश्न नम्बर 13 रहेको छ, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? यसको उत्तर रहेको छ डाक्टर भेषबहादुर थापा। प्रश्न नम्बर 14 रहेको छ, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ झमक कुमारी घिमिरे। 15 नम्बर प्रश्न, हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? यसको उत्तर रहेको छ नामखा गाउँपालिका हुम्ला। यसै गरी प्रश्न नम्बर 16, बिमस्टेकमा सदस्य नभएका राष्ट्र सार्क राष्ट्र कुन कुन हुन्? उत्तर रहेको छ अफगानिस्तान, पाकिस्तान र माल्दिभ्स। सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार हुन्। प्रश्न नम्बर 17, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? रहेको छ सन् 2021देखि 2030। प्रश्न नम्बर 18, WWF को आदर्श वाक्य के हो? यसको उत्तर रहेको छ for nature, for people, for ever. For nature, for people and for ever. प्रश्न नम्बर 19, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 4 देखि 5 गते। त्यसै गरी प्रश्न नम्बर 20, सरकारले याक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो? उत्तर रहेको छ वैशाख 7 गते। प्रश्न नम्बर 21, राष्ट्र ब्याङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिने भएको छ? उत्तर रहेको छ आर्थिक वर्ष 2080-81। साथीहरू, आजको वस्तुगत प्रश्न उत्तरको सङ्गालो यति नै रहेको छ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।